मेरो नोज, ऊ नाक, ऊ आइज, अन्त नानीले ice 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 भन्छ, ऊ माउथ भन्छ, हामीले मन डाइभर्ट गरिदिएको हुन्छ। कुरा बुझ्नुभयो कि भएन? वास्तविक ཉམས་སུ་མྱོང་བར་འགྱུར། स्वभाव हात जोड्नु पर्दैन यो बहिनी, सिधा राख हात, यसरी ध्यान गर। मनको स्वभाव कस्तो छन् आफैले खोज। मनको स्वभाव यस्तो रहेछ भने तिमीहरूले एउटा अनुभव हुने। मारेको त मारिहाल्यो, नदेख्दाखेरि बेला बेला मारिन्छ, तर जानी जानी चाहिँ ལུས་དང་ངག་དང་དེ་བཞིན་ཡིད་ཀྱིས་ཀྱང་། སྡིག་པ་བདག་གིས་བགྱིས་པ་ཅི་མཆིས་པ། ལུས་ངག་ཡིད་གསུམ་གྱི་ཐོག་ནས། अब यो अहिले यस्तो भए, यो खासमा अझै हो भने त खाँटी यस्तो एउटा गिलास भए यो दिनुहोस् खेम्बोला। यस्तो एउटा गिलास हुने भए राम्रो देख्ने रहेछ। अब यो त हाम्रो विधि त्यस्तो भएर एकदम ट्रान्सफर वरिपरि देख्छ कि देख्दैन तपाईँलाई? म अब कुनैमा त के युरियाहरू कुनै के हाल्छन्, के हाल्छ? युरिया हाल्छ नि, युरिया हाल्नु त खासमा त राम्रो होइन नि त, अर्ग्यानिक राम्रो हो नि त। हो, अर्ग्यानिक आज यो चाहिँ अर्ग्यानिक हो। भोलि युरिया हालेको वाङ चाहिँ होइन, तर भोलिको र आजको कुन चाहिँ हाई लेभल हो भने बादल चाहिँ कालो बादलमा चाहिँ के हुन्छ? त्यो बाफले चाहिँ पानी परेको नि त। हो, དཔེ་དེ་ནང་བཞིན་हाम्रो मनको स्वभाव एकदम शुद्ध हो भनेको ल। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले एकछिन आफ्नै चित्तमा एकछिन ध्यान गर्नुहोस्। अब अहिले वाङ थापेर जाँदाखेरि त्यो गर्नु भ्याउँदैन कि। स्रोत के हो? आ हो नि त। आ चाहिँ अघि कहाँबाट आयो त भन्दाखेरि चाहिँ यहाँबाट आयो भने देखाउनु सके त? देखाउनु सकेन नि त। सकेन, एकदम सकेन है। सक्यो? सकेन है। अब तिमीहरू वज्रयान प्र्याक्टिस चाहिँ एक्चुअली त्यस्तो प्रकारले जानुपर्छ। त्यस्तो प्रकारले जाँदाखेरि चाहिँ कुरा बुझ्नुभयो कि भएन? त्यस्तो स्वभाव एकदम शुद्ध हो। तर त्यो भए तापनि त्यसमा चाहिँ पापले ढाक्दाखेरि चाहिँ अनि हाम्रो मनमा रिस उठ्ने, आरिस लाग्ने, डाहा हुने। आज यहाँनिर पानी पर्दैछ, हावा चल्दैछ, यो पानी चाहिँ माथि आकाशमा नै टालेको छ, आकाशमा पानी टालिएको छैन। अब कतातिर तिमीहरूको मन कता, मुन्टो कहाँ घुमाएको?
हामी यहाँ प्रेतलोकमा जन्मेर हजारौँ वर्ष भयो, सयौँ वर्ष भयो, अहिलेसम्म पानीको नाम कसैले पनि पुकारेन, सुनेको पनि थिएन। उहाँ छक्क भएछ। अनि यसरी जाँदा जाँदा जाँदै एक ठाउँमा चाहिँ उहाँ एक ठाउँमा पुगेर चाहिँ बसिरहनु हुँदाखेरि चाहिँ एकजना एकदम सुन्दर, के अरे, स्त्रीले
पानी पऱ्यो त के हो?
केही फरक पर्दैन।
फरक पर्दैन? सुरु गरौँ।
ལས་དབང་དག་པའི་ཤིན་ཏུ་མི་བཟད་པའི། ཤིན་ཏུ་དག་ཅིང་སྐྱེ་ཡ་རབ་བྱུང་ནས། ཐུགས་སུ་རྩ་བའི་མན་ངག་འདི་དོན་ཡོད། ཉམས་སུ་བླངས་པའི་ངག་དང་། བྱམས་ཀྱི་ཐུགས་རྗེ་དུས་སུ་ཁྱོད་མ་མཛད། ནམ་ཞིག་ཤེས་པའི་བློ་བཟང་འདྲ་བའི།
फेरि अर्कोले मागे, दियो, हातमा पऱ्यो, फलामको घानमा परिणत भयो। अनि फेरि अरूले दिए, अनि आफ्नै शरीरको मासुमा परिणत भयो। फेरि अरूले दिए, रगत र पिपमा।
ཞེས་པའི་རིག་མ་དང་འདུ་ཤེས་གསུམ་གྱི་རྣམ་པར་སྦྱོར་བའི་སྦྱོར་བ་ཆེན་པོས།
काममा पनि प्रयोग हुन नसक्ने र त्यत्तिकै खेरो भइरहने त्यस्तो छ नि त। आफूले पनि प्रयोग नगर्ने, अरूले पनि प्रयोग हुन नगर्ने, त्यस्तो धेरै छ। त्यसरी हामीले यसरी बस्यो भने चाहिँ के अरे, प्रेत लोकमा जन्म लिन्छ।
महिनाभरि तिमी हामी 11 महिना माछा मासु खानु त एक महिना त माछा मासु नखाउनु शुद्ध पनि हुने त भएन कि बरु एक महिना डल्लै बार्नुहोस्। एउटा पुण्य सञ्चय गर्ने मौका हो नि त। कुरा बुझ्नुभयो कि भएन? हो, यहाँ त དེ་འདྲས་ཅིག་ཡིན་ལགས་སོ།